नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 653औं भिडियोमा। आज पनि मैले साहित्यकार हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहानको भाग 6 लिएर आएको छु। आशा छ तपाईलाई यो भाग पनि मन पर्नेछ। 17। त्यस दिन शिवनारायण फर्कदा साँझ पनि उति बितिसकेको थिएन। सूर्यदेव डाँडाको टुप्पामा पुगेर बियोको याद गरी दिवस संसारतिर एकचोटि प्रेमको आँखाले हेरिरहेका थिए। आफूहरूलाई प्यार गर्ने र जीवन दिने सूर्यदेवका विदेश यात्रामा विरह गरी चराचुरुङ्गीहरू उनको शुभकामना प्रकट गरिरहेका थिए। यसरी सूर्य छँदैमा घर फर्कन पाएको शिवनारायणको लागि यो सायदै तेस्रो वा चौथो पटक मात्र होला। जीवनमा किसानी बोझ टाउकोमा लादिएर खेतमा दौडने काम गरेदेखि शिवनारायणको सूर्य भगवानसँग प्राय खेतमै भेटघाट हुन्थ्यो र बिदाबारी पनि खेतमा हुन्थ्यो। कहिलेकाहीँको रूपमा हुँदै बराबरको संख्यामा सूर्यदेवतालाई घरमा दर्शन गरेर जान पाए पनि फर्केर घरमा सूर्य र सूर्यका किरणहरूसम्म पनि पाउनु शिवनारायणको निम्ति केटाकेटीको लागि माया जस्तै भइसकेको थियो। तर यो कुनै नियन्त्रणमा जकडिएर होइन, कुनै प्रतिबन्धमा परेर पनि होइन, न परिधीनताकै जाँतोमा पिसिएर हो। हो त आफ्नै अँध्यारो जीवनमा उज्यालो पाउनलाई हो, आफ्नो अभिशप्त जीवनमा वरदान पाउने आशाले हो। उनीहरूले एक दिन मात्र, अझ एक दिन मात्र घरमा सूर्य हाँसेका हेरिरह्यो भने खेतमा बाली हाँसेको हेर्न पाउने कम होला। खेतमा पूर्ण रूपेण बाली हाँस्न पाएन भने जिन्दगीको प्रत्येक सासले रुन पर्नेछ। यो हो शिवनारायणको जिन्दगीको रूप, उनको जीवनको प्रतिमूर्ति। अझ शिवनारायणको मात्र होइन, किसान मात्रको जीवनको वास्तविकता। त्यस दिन पनि शिवनारायण सबेरै फर्कने थिएनन्, न त त्यस्तो कुनै विशेष काम नै परेको थियो। त्यस दिन उनी अलि सबेरै फर्केको खास कारण डाक्टर गोदत्त प्रसादको चरित्र अध्ययन गर्नलाई मात्र अनि आफ्नै बहिनी नानी थकुका बानी बेहोरा बुझ्नलाई मात्र। योभन्दा अर्को कुनै खास काम थिएन, न कारणै। शिवनारायण पनि जहान र केटाकेटी सबैलाई खेतमा छाडी अलि सबेरै फर्केका थिए। डाक्टर गोदत्त प्रसादलाई भेट्टाइहाल्नुपर्छ भन्ने मनसाय गरी शिवनारायण हत्तर पत्तर फर्किरहेका थिए। नानी थकुले भात पकाउन नगइकन लतमायाले नै साबिक झैं भात पकाएकी भए डाक्टर गोदत्त प्रसाद घरमा भेटिने पनि थिए। नानी थकुसित ख्याल ठट्टा गर्न नपाएको झोकमा मात्र उनी अलि सबेरै हिँडेका थिए। तापनि शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई आफ्नै घरमुनि भेट्टाएका थिए। डाक्टर गोदत्त प्रसाद फर्किरहेका शिवनारायणले अलि टाढैदेखि देखिसकेका थिए। डाक्टर गोदत्त प्रसादलाई हेर्न छिमेकी घरमा आइमाईहरू पनि झ्याल झ्यालमा झुमिरहेका थिए। यो दृश्य पनि शिवनारायणले आउँदा आउँदै देखे। यो देखेर उनलाई झन झोक उठ्यो र शरमले छिमेकीहरूका घरमा नजर उठाउनसम्म पनि सकेनन्। यहाँसम्म कि शिवनारायणले टाउको उठाउनसम्म पनि सकेनन्। अनि डाक्टर गोदत्त प्रसादप्रति उनको भावना झन गिर्यो। उनीमाथिको रिस झन घरमुनि नै। अझ सबै छिमेकी आइमाईहरूले छोपेर हेरिरहेको बेलामा डाक्टर गोदत्त प्रसादलाई भेट्दा त शिवनारायणलाई मरिहाले जस्तो लाज भयो। शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई वास्तै गरेनन्। डाक्टर गोदत्त प्रसादले नै अडेर शिवनारायणसँग बोले, आज त सबेरै आउनुभयो। यो झन शिवनारायणलाई मन परेन, तर रिसाउन पनि शिवनारायणले ठिक देखेनन्। एकछिन के गरौँ के गरौँ गरेर शिवनारायणले बोले, अँ। बरु अलमलमा पर्दै शिवनारायणले केवल यतिकै बोले, तर उनी अडेनन्, हिँडी नै रहे। धेरै दिन भयो तपाईसित कुराकानी गर्न नपाएको, आज सबेरै फर्कनु भएको मौकामा एकछिन कुराकानी गरिहालौँ भन्दै डाक्टर गोदत्त प्रसाद शिवनारायण साथ फेरि माथि आउन खोजे। शिवनारायणलाई पर्यो फसाद। भित्रभित्रै रिसले चुर भइसके, तर केही भन्नु पनि असभ्यता प्रकट हुन जाने भयो। के गरौँ के गरौँ, के भनौँ के भनौँ गर्दैमा झटपट शिवनारायणले भने, भइगयो, फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने? केही दुःख छैन मलाई, तपाईँ जस्तासित भेटघाट गरी कुराकानी गर्नुमा पनि के को दुःख, बरु सुखको कुरा हो। यस्तै मात्र सौभाग्य जीवनले पाइरहोस् न, मन्द मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने। शिवनारायणले केही पनि भन्न सकेनन्। बिचराले भन्न पनि के भनुन्, अक्कबक्क भई त्यसै चुप लागेर मुरमुरिँदै घरमाथि उक्लन थाले। डाक्टर गोदत्त प्रसाद पनि नानी थकुलाई भेट्ने र हेर्ने फेरि मौका पाएको सम्झी मनमा नै दङ्ग हुँदै शिवनारायणको सँगसँगै फेरि माथि उक्लन थाले। शिवनारायण सबेरै फर्केको देखेर लतमाया अलि आश्चर्यचकित भइन्। झन फर्किसकेको डाक्टर गोदत्त प्रसादलाई पनि देख्दा लतमाया जिल्लै परिन्। दुई दुईजना मानिस माथि उक्लेको आवाज सुनेर भात पकाइरहेकी नानी थकु पनि जिल्ल मानेर तल ओर्लिन्। नानी थकुले सुनोस् भनेरै डाक्टर गोदत्त प्रसादले माथि उक्लँदा पनि हिँडाइमा आवाज भरेका थिए। डाक्टर गोदत्त प्रसादलाई देखेर त नानी थकु मनमा नै हाँसिन्, तर साथै शिवनारायण पनि देख्दा नानी थकुलाई अलि कस्तो कस्तो लाग्यो। किन आज शिवनारायण सबेरै फर्केका होलान् भन्ने मनमा खुल्दुली पनि लाग्यो। शिवनारायण सरासर तान कोठामै गए। लतमाया तान चलाइ नै रहेकी थिइन्। एकछिन त्यसै वाल्ल उभिएर शिवनारायण त्यहाँबाट सरासर आफ्नो कोठामा गए। डाक्टर गोदत्त प्रसाद त्यही तान कोठामा बसिरहे, तर शिवनारायण त्यहाँ आएनन्। धेरै बेर बस्दा पनि शिवनारायण आएनन्। डाक्टर गोदत्त प्रसादलाई गजब लाग्यो। किन नआएका हुन् भनी उनलाई शङ्का लाग्यो। उनी त्यहाँ बस्दा बस्दै शिवनारायणकी जहान र केटाकेटीहरू पनि आइपुगिसके। बिस्तारै अनि पूर्णनारायण र हर्षनारायण पनि आइपुगे। डाक्टर गोदत्त प्रसादलाई मात्रै होइन, लतमायालाई पनि छक्क लाग्यो। बिसन्चो त भएन भन्ने लतमायालाई शङ्का पनि लाग्यो। नानी थकु भान्सा तयार भएको खबर गर्न आइसकिन्। अब धेरै बसिरहन ठिक नदेखेर डाक्टर गोदत्त प्रसाद जान खोजे, तर उनी जानुभन्दा अगाडि शिवनारायणलाई खोज्दै एकचोटि शिवनारायणलाई भेट्न पुगे। शिवनारायण आफ्नो कोठामा डाक्टरदेखि मुरमुरिँदै बसिरहेका थिए। डाक्टरलाई उनले सम्मान गर्ने कुरा त पर जाओस्, वास्तासम्म पनि गरेनन्। डाक्टरले नै सहानुभूति प्रकट गरेर भने, तपाईँलाई आज सन्चो भएन कि कसो? केही पनि भएको छैन, बडो गाह्रो मानिकन शिवनारायणले बोले। किन त चेहरा अलि मलिन छ नि, खाली मुख बिगारेर यसो गरे। एक शब्द पनि शिवनारायणले बोलेनन्। शरीरमा केही असजिलो जस्तो भए भन्नुहोस्, म तुरुन्तै ठिक गरिदिउँला, डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने। केही भएको छैन, तपाईँ जानुहोस्, शिवनारायणले भने। कपाल दुख्यो कि? केही भएको छैन, तपाईँले दुःख गर्नुपर्ने कुरा केही छैन, तपाईँ जानु भए पनि हुन्छ, अलि उपेक्षाको भावमा शिवनारायणले भने। फेरि पनि डाक्टर गोदत्त प्रसादले के बोलुन्? शिवनारायणको बोलाइको ढङ्गमा केही परिवर्तन भएको पनि डाक्टरलाई ज्ञान भयो, तर भन्ने के? अनि चुप लागेर अलि वाल्ल परे जस्तो भएर डाक्टर गोदत्त प्रसाद त्यहाँबाट रवाना भए। डाक्टर गोदत्त प्रसाद गइसकेपछि शिवनारायण भान्सामा भात खान गए। पूर्णनारायण, हर्षनारायण, लतमाया र सम्पूर्ण परिवार भान्सामा जम्मा भए। आफ्नो घरको चलन अनुसार सबैलाई बराबर भात पस्की सबैलाई अगाडि राखी नानी थकु आफू पनि भात खान बसिन्। डाक्टर गोदत्त प्रसादलाई देखेर शिवनारायणलाई यति रिस बढिसकेको थियो कि न्वारनदेखिको बल झिक्दा पनि उनले थाम्न सकेनन्। त्यसै पनि उनीदेखि शिवनारायण रिसाइरहेका थिए। नानी थकुप्रतिको उनको कालो कुरा सुनेदेखि शिवनारायण आगो भइरहेका थिए। उनैको जाँचका निम्ति शिवनारायण खेतबाट पनि सबेरै आएका थिए। झन् आउँदा उनलाई बाटैमा भेट्दा त फेरि शिवनारायणसँगै भेटेका न्युमा फर्केर आएको देख्दा सबभन्दा अनि छिमेकी आइमाईहरूले डाक्टरको चेवा चर्चा गरी आएको हेरिरहेका पाएर शिवनारायण डाक्टर गोदत्त प्रसाददेखि भात खाइरहँदा पनि रिस गरिरहेका थिए। भइगयो, किन भन्नु, किन राडो मचाउनु भनी पर्खी पर्खिकन विचार गर्दा पनि शिवनारायण सम्हालिन सकेनन्। यही रिसको आवेशमा अनि शिवनारायणले भात खाँदा खाँदै लतमायासित सोधे, होइन, डाक्टर दिनका दिन किन आइरहेको? को बिरामी परेका छन् र हामी कहाँ त्यसले दिनका दिन आउनु परेको छ? किन किन आइरहन्छन्? आइरहेका मानिसलाई त्यसै के भन्नु? लतमायाले भनिन्। तैपनि काम न काज त्यसै किन आइरहने? यो त म ठिक मान्दिनँ आमा। लतमायाले केही पनि जवाफ दिएनन्। डाक्टरप्रतिको शिवनारायणको यस्तो उपेक्षित भाव देखेर नानी थकुले एकाएक मुख अँध्यारो पारिन्। शिवनारायणको एक्कासी डाक्टरप्रतिको यस्तो कुरा सुनेर पूर्णनारायण हर्षनारायणहरू जिल्ल परे। अर्काको घरमा काम न काज दिनका दिन आइरहने? शिवनारायणले फेरि भने, के कुरालाई लिएर तपाईँ यसरी रिसाउनु भएको? पूर्णनारायणले सोधे। हेर न, बाजी डाक्टर दिनका दिन हाम्रो घरमा त्यसै त्यसै आइरहेको, आउनलाई पनि एउटा कारण चाहिन्छ नि, शिवनारायणले भने। आउन त उनी अघिदेखि नै बा बिरामी भएदेखि नै दिनका दिन आइरहेका छन्। अस्ति अस्ति तपाईँ यसरी कहिले पनि रिसाउनुहुन्न थियो, आज किन एक्कासी यसरी बिग्रनु भएको? पूर्णनारायणले भने। हुन त उनी गिद्धदृष्टि राखेर हामी कहाँ पसेका हुन्। उनको धूर्त नीतिलाई सहानुभूति र सहयोग सम्झेर हामीले उनलाई देवता देखिरह्यौँ, तैपनि अस्ति अस्तिसम्म उनको प्रत्यक्ष बदमासी देखिएको थिएन। यति भन्दा भन्दै शिवनारायण एक्कासी नानी थकुप्रति झम्टन पुगे। हेर नानी थकु, म साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवत जावत गर्ने मौका दिइरह्यौ भने म ठिक मान्ने छैन। मलाई यो पनि थाहा छ, उनी तिमीलाई नै शिकार सम्झी तीर चलाउन आइरहेका हुन्। तिमी उनीबाट सुरक्षित हुनु त कहाँ कहाँ, झन् लाटो मृग झैँ घन्टीका आवाजमा मस्तिएर उनलाई नै पर्खिबस्ने भइरहेकी छेउ। शिवनारायण यति बिग्रेको नानी थकुले अगाडि कहिल्यै देखेकी थिएनन्। यसैले उनीसित नबोल्नु नै कल्याण सम्झी कण्ठ कण्ठसम्म आइसकेको जवाफलाई पनि घुटु घुटु निलेर नानी थकु एक शब्द नबोली चुप लागिरहिन्। तर शिवनारायण बोली नै रहे। भातको गाँस मुखमा हालेर पनि उनी बोली नै रहे। शिवनारायण यति बोलिरहे कि पूर्णनारायणलाई अति लाग्यो, हर्षनारायणलाई पनि दिक्क लाग्यो। यहाँसम्म कि शिवनारायणकै स्वास्नी हाकुमायालाई समेत शिवनारायणले बढ्ता बोलिरहेको अनुभव हुन थाल्यो। बोली नै रहेका देखेर अनि हाकुमायाले खिस्स खिस्स हाँस्दै भनिन्, भइगयो नि, कति बोलिरहनु परेको, चुप लाग्नुहोस्। तिमी चुप लाग, तिमीलाई बोल्न केही सरोकार छैन, अलि रिसाएको भावमा शिवनारायणले भने। अहो, बोल्न सरोकार पनि मलाई भएन, मुस्काउँदै अनुहारमा हाकुमायाले भनिन्।
यो सुहाग रातको कोठा र कुरा होइन कि तिम्रो मुस्कान र ठट्टादेखि प्रभावित भएर तिमीमा म न्यौछावर हौं। शिवनारायण झन बढ्ता रिसाए। यसलाई सुहाग रातको कोठा र कुरा कसले भनेको छ? यो त मानिसलाई जिन्दगी दिने प्राणशाला हो। त्यसैले यहाँ पनि मानिसले मुस्कुराउनु र ठट्टा गर्नुपर्छ। मुस्काएकै अनुहारमा हाकुमायाले भनिन्, चुप लाग, एक शब्द नबोल। म जोइटिङ्ग्रे होइन कि जे पनि तिमीले भनेको मानिरहँ र सहिरहँ। म फेरि भन्छु, फेरि एक शब्द नबोल। आँखा रातो रातो गरेर शिवनारायणले भने। अहिलेको पटकमा त हाकुमाया पनि डराइन्। शिवनारायण यसरी दुर्वासा बनेको त हाकुमायाले कहिल्यै पनि देखेकी थिएनन्। ठट्टाको साथ मुस्कुराएर कुरा गर्थे। दुर्वाच्य शब्द कहिल्यै नबोल्ने मानिसबाट यसरी काँडा जस्तो शब्द निस्केको देख्दा हाकुमायालाई अलि आश्चर्य लाग्यो र अलि चोट पनि लाग्यो। तैपनि जस्तै विपत्तिमा पनि मुस्कुराएर ठट्टा गरिरहने आफ्नो बानी अझै पनि टप्किरहला र बित्न हुन जाला भन्ने डरले हाकुमाया झटपट चुठेर आफ्नो कोठामा गइन्। अष्टनारायणकै पालादेखि उनको घरमा सबैले सँगै खाने, बराबर खाने, सँगै खाने अनुकूल नपरे बराबर भाग लगाई जो पहिले आयो उसले पहिले खाने र पहिले खाइसक्नेले पहिलेचोटि आफ्नो कामकाजमा लाग्ने चलन चलिरहेको थियो। शिवनारायण अझै पनि चुप लागेका होइनन्, बोली नै रहेका थिए। अनि पुननारायणले भने, भइगयो नि, डाक्टरले अहिलेसम्म केही नराम्रो गरिसकेका त छैनन्, अबदेखि नबोलाइकन नआउनु भनिदिउँला, कुरै मेटियो। बचावट भनेको अगावै गरिसक्नुपर्छ, बिग्रिसकेपछि के बचाउने? शिवनारायणले भने। त्यही त म भन्छु, अबदेखि नआउनुहोला नै भनी पठाउँ। पुननारायणले भने। आइरहेका मानिसलाई ठाडै नआउनु भन्नु सभ्य व्यवहार होइन। हर्षनारायणले भने। यसो भए उसबाट हमला गराउन हामीले स्वागत गरिरहने, बदमासी गराउन उसलाई हौसला दिइरहने? शिवनारायणले जङ्गिएर भने। हर्षनारायण चुप भए। शिवनारायण बोली नै रहे, तिमीहरूलाई त के छ, जेठो बाटो भनेर जसले जे भने पनि मलाई सुनाउँछन्। राम्रो नराम्रो जे कुराको पनि जवाफदेही मैले नै हुनुपर्छ। घरको नेतृत्व गरिरहने हुनाले मैले जवाफदेही नभइकन सुखै पनि छैन। अहिलेसम्म बाबुको शेष पछिको घरको आमा म भएको हुनाले तिमीलाई आनन्द छ, केही सुन्न सहन परेको छैन। मैले होइन भनेको त छैन, हर्षनारायणले नम्रता साथ भने। काम न काजसित डाक्टर दिनहुँ आइरहनाले छरछिमेकमा हाम्रो ख्याल तितो पिरो आलोचना र टीका टिप्पणी चलिरहेछ। तरुनी छोरीबेटी भएको घरमा यसरी बिना काममा कोही मानिस आइरहनु ठिक कुरा होइन। हामीले नै पनि अर्काको भए कुरा काटौँला। तिमीहरूले केही सुन्न परेको छैन। त्यसैले म कराइरहेको तिमीहरूको लेखा बेकारमा बहुला कराए जस्तो भइरह्यो होला। यसमा हामीले झट्टै रोकटोक र निगरानी गरेनौँ भने भोलि हामीले छिमेकी जाति समाजको अगाडि मुख देखाउन नसक्ने हुन्छौँ। यति भएन भने मेरो कान काटिदेऊ। यस्तै हामी अझै पनि भलात्मी भइरह्यौँ भने नराम्रो नभई छोड्दैन। यसैले होसियार हुनुपर्छ। शिवनारायणले बोलिरहेका सिलसिलामा नै पुननारायणले नानी थकुतिर हेरेर भने, अबदेखि डाक्टर गोदत्त प्रसाद केही गरी आएका खण्डमा अथवा आइ नै रहे तापनि तिमीले उनीसित बिल्कुल नबोल्नु, उनलाई वास्तासम्म पनि नगर्नु। डाक्टर गोदत्त प्रसाद असल मानिस हुन् भन्ने मलाई पनि विश्वास छैन। बा बिरामी भई सिकिस्त भइरहेको बेला उनलाई बोलाउन जाने मै थिएँ। त्यसबेला उनले हामीलाई वास्तै गरेका थिएनन्। आउन ख्याल गाह्रो मानेका थिए। खुट्टा ढोगेर बल्ल ल्याउन सकेका थियौँ। यस्ता मानिस एकैचोटि देवतामा परिणत हुन सक्दैनन्। जरुर दालमा कालो छ। त्यसैले उनीसित खुब होसियार हुनु। नानी थकु शिर निहुराएर आफ्नो थाल हेरी त्यसै झोक्रिरहिन्। उनले भात खाइसकेकी थिइन्, तर चुट्न नगइकन दाजुहरूले भनेको सुनिरहेकी थिइन्। नानी थकुलाई भन्दा भन्दै पूर्णनारायणले आफ्नी आमा लतमायालाई पनि भने, डाक्टर आउँदा तपाईँले पनि वास्ता नगर्नु। केही दिन वास्ता नगरेपछि आफै कायल भएर आउन छोड्लान्, किनभने अपमानलाई सहने मूढ शक्ति सितिमिति मानिसलाई हुँदैन। उनी आउँदा हाँसिकन कुरा गरिरह्यौँ भने उनले आफ्नो स्वागत सम्झिहाल्छन्। घरमा बसिरहने तपाईँहरू नै हुनुहुन्छ, हामी एकछिन बस्न पाउँदैनौँ। यसकारण जिम्मेवारी सम्झी तपाईँले पुरा होसियार हुनुपर्छ। कति नराम्रो सुन्न नपरोस्, हामी यति मात्र चाहन्छौँ। भाइ साथ पाएर शिवनारायणको थकालीपनमा झन हौसलादार भयो। चुट्नलाई उठ्दा उठ्दै शिवनारायणले नानी थकुलाई सम्बोधन गरेर यहाँसम्म पनि भनिदिए, हेर नानी थकु, भोलिदेखि डाक्टर यहाँ आइरहेको पाएँ भने म निको मान्ने छैन। उनको पनि म खुट्टा नभाँचिकन छोड्दिन। शिवनारायणको यो भनाइले नानी थकुलाई पनि साह्रै झोक उठेछ। सहन खोज्दा पनि उनले सहन सकिनन् र पक्क बोलिहालिन्, उनको घरमा खबर दिनुहोला, अनि उनी यहाँ आउन सक्दैनन्, नत्र उनी आएमा मेरो के दोष? उनी आएमा मलाई सजाय किन? तिमीले उसलाई आउन रोक्न सक्छौ। शिवनारायणले भने, म कसैलाई रोक्न सक्दिनँ। भनिदेऊ कि अबदेखि तिमी यहाँ नआउरे भनी मैले भनेको छ। त्यसो पनि म भन्न सक्दिनँ, तिमीले भन्नै पर्छ। कसरी मैले लोग्ने मानिससित त्यत्रो कडी कडाउ र जबरजस्ती कुरा गर्ने? अलि रुन्चे स्वरमा नानी थकुले भनिन्। हाँसी हाँसिकन ख्याल ठट्टा गर्ने बेलामा भने ऊ लोग्ने मानिस भएन।
ठूलो ठूलो आँखा गरी शिवनारायणले भने। शिवनारायणको यो उक्ति नानी थकुलाई बान जस्तो भयो। उनीभित्र यति रिस भरिएर आयो कि नानी थकुले सम्हालेर सम्हाल्न सकिनन्। रातो रातो आँखा गरी मुखभरि जवाफ लिएर नानी थकुले शिवनारायणप्रति हेर्न थालिन्। नानी थकुको यो अभूतपूर्ण रूपाकृति देखेर लतमाया घबडाइन्। स्थिति र वातावरण काबुमा ल्याउनका निम्ति लतमायाले झटपट यसो भनेर काण्ड समाप्त गरिन्, भइगयो, अब डाक्टर बिना बोलाइकन हामी कहाँ आए भने म रोकेर पठाइदिनेछु। लतमायाले झटपट यति भनिदिन साथ शिवनारायण कौसीमा चुट्न गइहाले अनि पुननारायण, हर्षनारायणहरू पनि सबै चुट्न भनी उठे अनि नानी थकुमा झ्वाट्ट बलेर आएको रिस अलि शिथिल भयो। लोग्ने मानिसहरू चुठेर आफ्ना कोठामा गए। स्वास्नी मानिसहरू जुठो माझ्न र लिपपोत गर्न थाले। त्यस दिनको काण्ड यतिकैमा समाप्त भयो, तर नानी थकुको निम्ति काण्ड समाप्त भएको होइन, बरु काण्ड त्यस दिनदेखि नै प्रारम्भ भयो। सबै आफ्नो कोठामा गइसकेपछि पनि नानी थकु भान्सा घरमा नै बसिरहन्। उनलाई बडो चिन्ता भयो कि अब के गर्ने। यही चिन्तामा घुरेर उनी त्यसै टोलाएर बसिरहन्। धेरै बेर बितिसकेकोले लतमाया माथि गई नानी थकुलाई सँगै लिएर आइन्। नानी थकु त्यस दिन रातभर सुत्न सकिनन्। रातभरि नै उनका दुवै आँखा आँसुले भिजिरहेका थिए। 18। नानी थकुलाई हिजो बेलुकाको कुरा र घटनाले सबै सुतेर सन्नाटा भएको मौका छोपी रातभरि एक्लै पारी च्वास च्वासी बिजाइरहेको थियो। बिजाइ पनि यति बलियो थियो कि नानी थकुको हाँसेर बितिने जीवन सम्पूर्ण जीवन नभए पनि कमसेकम यौवन त आँसुमै डुबेर बर्बाद होला भन्ने उनलाई डर भइसकेको थियो। सबै सुत्ने बेला हिजो बेलुकी रातभरि मात्र होइन, सबै जागा भएको बेला, अझ सबै जागा भएर संसार हाँसेको हेर्ने बेलाको उदय आज बिहान पनि बिझाइले बाँची मात्र होइन, बिउजी नै रहेर नानी थकुको हिजो अस्तिसम्मको सुखमय सपना, आनन्दी सपना चढ्दै बिहार गरिरहेको जीवन लुछाचुँडी गरिरहेछ। जीवनदाता सूर्यको उदयमा पनि सूर्यलाई पाएर जागा हुने यावत प्राणीहरूको जीवनदायी चहल पहल पाएर पनि पीडाको आक्रमणले नानी थकु बच्न सकिनन्। अहिलेसम्म नानी थकु वेदनाले उति नै विह्वल भइरहेकी छन्। नानी थकुको पूर्ण र प्रष्ट यौवनको आनन्दी भइरहेको उमङ्गी जीवन र हरियाली हृदयमा एकाएक हिजो बेलुकी बीजारोपण भएको व्यथा आजै टुसाउन थाल्यो र वृक्षत्वमा पुग्न पल पलमा उसको बुद्धि र विकास हुन थाल्यो। दिनहुँ झैँ आज पनि सबेरै भात पाक्यो र सधैँ झटपट भात खाएर आफ्नो दैनिक काम धन्दामा जान सबै तत्पर भइरहेका थिए। तर कपाल दुखेको छ भनी नानी थकु भात खान गएनन्। अलिकति भए पनि खाऊ भनी लतमायाले कति जिद्दी गर्दा पनि नानी थकुले भात खाइनन्। कपाल दुखेर होइन, हिजोको कुराले भात नखाएकी हो भन्ने सबैलाई लागेको थियो। तर खुवाउन बल आग्रह भने लतमायाले बाहेक अरू कसैले गरेनन्। हाकुमायाको नानी थकुसित निकै मिलजुल थियो, तर पनि हाकुमाया आग्रह गर्न गएनन्, किनभने हाकुमायाकै पोइबाट हिजोको घटना घटेको हुनाले मेल भएर पनि नानी थकुबाट झम्टाई खान पर्ने उनले देखिन् र मफतमा मनोमालिन्यको सृष्टि किन गराउने भन्ने सोची चुपचाप लागिरहिन्। आज भात पनि हाकुमायाले नै पकाएकी थिइन्। भान्साको बेफुर्सदले आग्रह गर्न जान नसकेको न्यु पाई हाकुमाया मौन भइरहिन्। पुननारायणकी स्वास्नी आज एका बिहानै माइत गएकी थिइन्, त्यसैले नानी थकुलाई खान आग्रह गर्ने अरू कोही थिएनन् पनि। दाजुहरूलाई त रिसै उठिरहेको थियो, किन उनलाई खान आग्रह गर्न गइरहन्थे। बिहानको पेट समस्या हल गरेर सबै आफ्ना काम धन्दामा गए। दिनहुँ झैँ लतमाया र नानी थकु केवल दुईजना खरकुरुवा भइरहे। सधैँ बिहानको भान्साको काम सकी बाहिर काम धन्दा गर्न जानेहरू सब हिँड्न साथै लतमाया र नानी थकु तानको आसनमा पुग्थे। दिनहुँ झैँ लतमायाले तानको आसनमा पुगी काम गर्न सुरु पनि गरिन्, तर नानी थकु आज तान कोठामा आउनसम्म पनि आइनन्। कपाल दुखेको न्यु गरी उनी सुत्ने कोठामा नै उल्टीपल्टी गरिरहन्। नानी थकु कपाल दुखेको स्वाङमा उल्टीपल्टी रहँदा रहँदै अनेक सोचिरहेकी थिइन्। चिन्ताग्रस्त हुँदाहुँदै उनी चिन्तामुक्त हुने विचार पनि गर्दै थिइन्। डाक्टर गोदत्त प्रसादको प्रेम नानी थकुको यौवनमस्त हृदयमा ज्यादै गहिरोसँग अंकित भइसकेको थियो। उनको प्रेम र कुराकानीले नानी थकु यति प्रभावित भइसकेकी थिइन् कि उनको नजर अगाडि सधैँ डाक्टर गोदत्त प्रसादको प्रतिमा नाच्न थालिसकेको थियो। बरु आफूलाई मात्र शिवनारायणले अनेक लान्छना लगाई गाली गलौज गरेका भए पनि नानी थकुलाई सह्य नै हुने थियो। तर शिवनारायणको आक्षेप र आक्रमण नानी थकुप्रति नभई डाक्टर गोदत्त प्रसादमाथि नै विशेषतः लक्षित थियो। बस यही नानी थकुलाई असह्य थियो। डाक्टर गोदत्त प्रसादबाट प्रेम प्लावित हुँदाहुँदै उनीप्रति नानी थकुको श्रद्धा, भक्ति, विश्वास एकोरिसकेको थियो। डाक्टर गोदत्त प्रसादलाई कसैले किञ्चित मात्र केही भने पनि त्यसैले नानी थकुको दिललाई घाउ गराउँथ्यो। एकै कोठामा ओल्टिँदै पल्टिँदै दिगदारीका साथ सोच्दा सोच्दै नानी थकुलाई यो प्रतीत भयो कि डाक्टर गोदत्त प्रसादसितको उनको सम्बन्धमा शिवनारायण कहिले पनि सहायक हुँदैनन्। सहायक हुँदैनन् मात्र होइनन्, उनलाई विश्वास भयो उनी नै एकमात्र बित्न भएर विध्वंसकारी हुन्छन्। अरू दाजुहरू मात्र आफ्नो पक्षमा लागेर लटे भइदिए पनि नानी थकु डराउँदैनथिन्। अझ आफ्नी आमा लतमाया समेत विरोधिनी हुने नानी थकुले देखिन्। एकचोटि उनले समाजको पनि मुख हेरिन्। झन् आवाज उठाउन नै गुन्जाइस नभएको देखिन् अनि नानी थकु एकाएक हडबडाइन्। त्यसै रोइरहनाले र भात नखाइरहनाले अनि सहिरहनाले र बसिरहनाले आफ्नो समस्या हल हुने नानी थकुले देखिनन्। यसै रहिरहनाले आफ्नो रहर लाग्दो जीवन मात्रै त्यसै खेर गई व्यथा वेदना भोगिरहन पर्ला भन्ने विश्वासले नानी थकुलाई खचखचायो अनि उनी जुरुक्क उठी डाक्टर गोदत्त प्रसाद कहाँ सरासर जान सुरिन्। तर यो मनमा आउन साथै उनी दौडिनन्। आमा लतमायाले के गरिरहेछन् र उनको ध्यान कस्तो छ जाँचबुझ गर्न थालिन्। आफ्नो अनुकूल स्थिति पाएर नानी थकु डाक्टर गोदत्त प्रसाद कहाँ सरासर एक्कासी गइन्। डाक्टर गोदत्त प्रसादको आफू कहाँ आउने बिरामीहरूको निशुल्क परीक्षा गर्ने बेला थियो। यो नानी थकुलाई राम्रो थाहा थियो। नानी थकु पुग्दा डाक्टर गोदत्त प्रसाद बिरामी हेर्ने कोठामा बसी अखबार हेरिरहेका थिए। बिरामी एकजना थिएनन्। नानी थकुलाई अप्रत्याशित आशामा यसरी एकाएक पाएर डाक्टर गोदत्त प्रसाद हर्षले पुलकित भए। उनको आत्मा आनन्दले नाच्न थाल्यो अनि स्वागतको भावमा डाक्टर गोदत्त प्रसादले भने, अहो नानी थकु, आज कत्रो निगाह। खुब बोल्न खोजेर पनि डाक्टर गोदत्त प्रसादको मुखबाट यति सिवाय हर्षले गर्दा एक वाक फुट्न सकेन। यति भनी उनी चुपचाप भए। नानी थकुले केही पनि जवाफ दिएनन्, केवल मुस्कुराइरहन्। तर उनले मुस्काउन चेष्टा गरिरहेको भाव पनि चतुर डाक्टर गोदत्त प्रसादले देखे अनि केही रहस्य वा मामिला छ कि भन्ने डाक्टर गोदत्त प्रसादलाई खुल्दुली भयो। अनि झटपट उनले फेरि बोले, नानी थकु, तिम्रो कृपाको निम्ति हृदयदेखि धन्यवाद है। म साह्रै कृतज्ञ भएँ। भन, म तिम्रो योग्य के सेवा गरौँ? नानी थकु अझै पनि केही बोलिनन्। खाली टोलाएर डाक्टर गोदत्त प्रसादको मुख क्वारक्वार्ती हेरिरहन्। रोक्न चेष्टा गर्दा पनि नानी थकुको आँखाबाट आँसुको छाया पर्न आइहाल्यो। नानी थकुको यो दृश्य देखेर डाक्टर गोदत्त प्रसाद एकछिन जिल्ल परे। मामिला के रहेछ भनी एक्कासी उनलाई ताप भएर आयो। समय धेरै गुज्रन नदिकनै डाक्टर गोदत्त प्रसादले सोधे, किन नानी थकु, तिम्रो चेहरामा दुःख हाँसेको देख्दछु? अब मेरो अनुहारमा सुखले हाँस्न पाउने आशा त देख्दिन डाक्टर साहेब, अलि सुस्केर भरेको आवाजमा नानी थकुले भनिन्। जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहँ तबसम्म जीवनमा कहिले पनि तिम्रो अनुहारमा दुःखलाई देखा पर्नसम्म पनि दिन्न भन्ने मलाई घमण्ड छ नानी थकु, डाक्टर गोदत्त प्रसादले पूरा आश्वासन दिएर भने। यही आशाले नमरिरहेको छु र मर्न मन भएर पनि बाँच्ने कोसिस गरिरहेकी छु। नानी थकु, केही कुरा छ भने झट्ट स्पष्ट भन। तिम्रो आजको सहसा आगमनमा केही कुरा कारण भएर बसिरहेको छ जस्तो मलाई लाग्यो। झट्टै थाहा पाएर तिम्रो सहयोगी हुनेमा म हडबडाएको छु नानी थकु, डाक्टर गोदत्त प्रसादले बडो मायालु भावनामा भने। अब मैले तपाईँलाई पाउन नसक्ने भए, रुँदै नानी थकुले भनिन्। कुरा के पर्यो नानी थकु, प्रश्न बुझ्न पाऊँ। अब तपाईँ म कहाँ आउन नपाउने हुनुभयो। किन? जेठा दाई तपाईँदेखि साह्रै रिसाउनु भएको छ। अब तपाईँलाई हामी कहाँ आउन नदिने रे। किन? उहाँलाई सब थाहा भएछ। के थाहा भएछ? हामीहरूको प्रेम भएको सब थाहा भएछ। कसरी, कसले भने रे? हामीहरू दिनदिनै ख्यालठट्टा गरिरहन्छौँ रे, तपाईँ पनि दिनहुँ आउनुहुन्छ रे इत्यादि कुरा छिमेकीहरूले पोल गरेका रहेछन्। झन तपाईँ हिजो भेटिएको, झन फर्किसक्नु भएको मानिस पनि तपाईँ फेरि आउनुभएको देखेर रिसले भुतुक्क भई साक्षात भैरव नै बन्नुभयो। मलाई पनि जात्रा गर्नुभयो। हामीहरूको यही प्रत्यक्ष भेट्टाउनलाई नै हिजो अलि सबेरै खेतबाट फर्कनु भएको रहेछ, नानी थकुले वृत्तान्त भनिदिइन्। अनि तिमीले के भन्यौ नि? रिसले भुतुक्क भएर पनि त मैले पनि अलिअलि बोलेको थिएँ, तर झन राग मच्चिन गई नराम्रो रूप लिन जाला भन्ने डरले खुब सहेर मैले चुप लागिदिएँ। मैले बोल्नु ठिक पनि लागेन। नबोल्दा पनि त बिसमुरी कुरा चलेको थियो। बोलेको भए आकाश पाताल जोड्न पनि के बेर। बडो दिगदारी प्रकट गरी नानी थकुले भनिन्, म तिमी कहाँ आइहाले भने तिम्रा दाजुले मलाई के गर्ने रे? अलि खिन्न भावमा डाक्टर गोदत्त प्रसादले भने, बिन्ती छ, तपाईँ नआउनुहोस्। डर भएको भावमा नानी थकुले भनिन्, त्यसो भए के त, अब तिमीले मलाई छोडी नै दिने त? एकदमै छोडिहाल्ने त? किन छोड्छु? ज्यान गए पनि तपाईँलाई म छोड्न सक्दिनँ। तपाईँले मलाई छोडी नै दिनु भए पनि म तपाईँलाई छोड्ने छैन। यो शरीरमा प्राण मात्र होइन, सास भएसम्म पनि तपाईँलाई छोड्दिनँ, ममतापूर्ण भावमा नानी थकुले भनिन्। के गर्ने त? म तिमी कहाँ आउन सक्दिनँ रे, कसरी मैले मन बुझाइरहने त? मायालु भावमै डाक्टर गोदत्त प्रसादले भने, तपाईँ म कहाँ आउन नभए म नै तपाईँ कहाँ आइरहँला। कि म पनि तपाईँ कहाँ आउन सक्दिनँ? किन सक्दिनौ? खुसी साथ आउन सक्छौ, तर म नै यदि तिम्रा दाजुहरूलाई मन पर्दैन भने म कहाँ आइरहने स्वतन्त्रता तिमीले पाउन सक्यौली?
सोधेर र थाहा दिएर किन मैले आइरहनु परेको छ? एक दिन दुई दिन पो थाहा पनि नभइरहन सक्ला, सधैँ पनि कसरी थाहा नभइरहला? के तिमीले एक दुईचोटि आकल झुकल मात्र दर्शन दिएर मलाई पुग्ला? मैले सन्तोष गरिरहन सकुला? दिनहुँ नै आएर तपाईँको दर्शन गरौँला, दिनदिनै म तपाईँसित भेटघाट गरिरहँला, यसमा के? अवश्य मे चाँडै नै थाहा हुन जान्छ नानी थकु। थाहा भए के त, आउन रोकिदेलान्। म पशु त होइन, बाँधिराख्न सक्लान्। मनाही गरिदिए भने तिमी के गर्छौ? म मान्दिन। नमानेर के गर्छौ? के तपाईँको मलाई शरण दिने विचार छैन त? अलि निराशापूर्ण भावमा नानी थकुले भनिन्, त्यसो भनेको होइन नानी थकु, शरण त के, तिम्रा लागि म ज्यान दिन पनि तयार छु। आश्वस्त भावमा डाक्टर गोदत्त प्रसादले भने, बस अनि मलाई के दुःख? कसैको भनाइले मलाई के छेक्न थुन्न सक्ला? फगत मलाई तपाईँको प्रेमको चाहना छ। तपाईँको प्रेममा म बलिदान हुन पनि तयार छु। ज्यान गए पनि अब म तपाईँलाई छोड्दिन। तपाईँबाट पनि मैले यतिकै पाउन आशा गरेकी छु। त्यही मैले पाएँ भने मलाई सेक्नेको संसारको कुनै शक्तिले पनि मलाई छुन सक्ने छैन। होइन, तिम्रो दाजुको मुख्य भनाइ के नानी थकु, त्यो म बुझ्न सकु? डाक्टर गोदत्त प्रसादले खोतलेर सोधे। उहाँको मुख्य भनाइ हो, तपाईँसित मेरो सम्बन्ध नरहोस्, तपाईँले दयाको आँटमा आक्रमण गर्नुभयो, तपाईँले सहायता होइन इज्जत आबरू लिन लाग्नुभयो इत्यादि वृत्तान्त नानी थकुले प्रष्ट भनिदिन्। त्यसो भए मलाई तिमीले छोडिदेऊ नानी थकु, मलाई मार्न तपाईँलाई मन्जुर भयो त? नानी थकुले दुःखमय भावमा भनिन्। तिमीलाई मार्न होइन, जीवन दिनलाई मैले यसो भनिरहेको हुँ नानी थकु। मलाई गुलाफी कुरा मन पर्दैन डाक्टर साहेब, भन्नुहोस् त, तपाईँ मेरो जिन्दगी चाहनुहुन्छ कि चाहनुहुन्न? र तपाईँले मसित प्रेम गर्नुभएको हो कि खेलबाड अथवा यौवन लुट्न मात्र खोज्नु भएको? बडो दृढ भएर नानी थकुले भनिन्, तिमीलाई बडो चोट लागेछ, तर मैले तिम्रो प्रेमलाई उपेक्षा गरेर भनेको होइन नानी थकु। तिम्रो अप्ठ्यारो देखेर तिमीलाई कल्याणै होस् भन्ने भावना गरेर बोलेको हुँ। म उप तिम्रो यस्तै दृढता छ भने प्राण दिएर पनि तिम्रो प्रेमलाई म स्वागत गर्दछु। म पनि तिमीलाई नहेरिकन र नपाइरहन सक्दिन। तिमीलाई पाउनलाई म ज्यान बाजी लगाउँछु नानी थकु। तिमीले यसको निम्ति धन्दै मान्नु पर्दैन। तर भन त, अब के गर्ने? दृढताका साथ डाक्टर गोदत्त प्रसादले भने, म स्वास्नी मान्छे हुँ, मेरो कहाँ यति बुद्धि हुन्छ कि म तपाईँलाई उपाय बताउन सकु। तपाईँले नै उपाय बताएर मेरो जिन्दगीलाई बाटो देखाउनुहोस्। नानी थकुले यति भनेपछि डाक्टर गोदत्त प्रसाद एकछिन घुर्न थाले अनि बाहिर घाम हेरेर नानी थकुले भनिन्, तपाईँलाई अबेर भयो कि? भर्खर 8:30 बज्यो, मलाई केही अबेर भएको छैन नानी थकु। भित्तामा घडी हेरी हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, अझ एक घण्टा त तपाईँलाई फुर्सदै छ क्यारे। एक घण्टा मात्र के, 24 घण्टा नै तिमी बस न नानी थकु, फुर्सद कुन कुरा हो र? बनाएछ नबनाए छैन। अस्पताल जान अबेर हुन जाला भनेर भनेको, अस्पताल त जानै पर्छ होला। जानै पर्छ भन्ने त के छ र? बरु मलाई तिम्रो अगाडि परिरहनै पर्छ भन्ने लाग्छ। मेरो अहोभाग्यले मात्र पाएको संयोग हो। यस्तो संयोगलाई गुमाउने मूर्खता कसले गर्ला? प्रेम भावमा डाक्टर गोदत्त प्रसादले भने, तपाईँको निगाहलाई धन्यवाद छ। यस्तो कृपा सधैँ भइरहेको म चाहन्छु, तर आफ्नो ड्युटीमा नगइरहनु पनि त ठिक छैन, किनभने पेसा जिन्दगीको आँट हो। स्नेह भरेको आवाजमा नानी थकुले भनिन्, क्याजुअल बिदा छँदैछ नि, वर्ष दिनमा पाइने 15 क्याजुअल बिदामा एक क्याजुअल पनि लिएको छैन। त्यसैले गयल हुनुपर्ने के छ र नानी थकु? यही फुर्सदले आज म तिमीलाई मनभरि पूजा गरौँला, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। डाक्टर गोदत्त प्रसादको यो अन्तिम वाक्यले नानी थकु झन प्रभावित भइन्। उनीप्रतिको प्रेम र ममता झन जागृत भयो। श्रद्धा र भक्ति उम्लेर पोखिन लाग्यो। प्रेम तन्मयतामा प्लावित भएर नानी थकुले भनिन्, मलाई त घर जान नै मन लागेन डाक्टर साहेब। तपाईँलाई मैले पाएर पनि आँखाले हटाइरहनु सत्य सत्य पनि कसरी होला? तपाईँलाई एकछिन पनि नछाडिकन टाँसिरहँ जस्तो लागिरहेछ। यसरी म तपाईँलाई पाउन सक्छु डाक्टर साहेब? यही छाप्रोलाई नै घर गरिदियोस् भनी तिमीप्रति मैले मौन प्रार्थना गरिरहेको अहिले होइन नानी थकु। मेरो निवासले रात दिन तिम्रो पाउ छुन पायो भने यो छाप्रो घर मात्र होइन, दरबार र मन्दिर पनि हुन जानेछ। त्यसैले नानी थकु, तिमीले कुल्चेको पाउन म हडबडाइरहेको छु। तिम्रो निश्वास खेल्न पायो भने यहाँभित्रको वायु सुगन्धमय भइरहनेछ अनि तिम्रो मधुर आवाज गुन्जाउन पाए भने यहाँभित्र सधैँ म बसन्त पाउनेछु। मेरो पर्खाइ भरेको तपस्या विलीन आत्माले चाहे जस्तै मेरो यो छाप्रोले कदाचित तिम्रो निगाह पाउन सक्यो भने नानी थकु, हिउँदको बदलीमा मैले सूर्यको प्रतीक्षा गर्न कहिल्यै पर्दैन। त्यस्तै अनि अँध्यारो रातमा चन्द्रमा हाँसिरहेको पाउन पनि आशा गर्न पर्दैन। तिम्रो पात स्पर्श र मन्द मुस्कानको सौभाग्य यस टुहुरो छाप्रोले पाउन सक्यो भने नानी थकु, म कति मात्र भनौँ, यस छाप्रोका इलाकाभरको माटो सबै सुन भई यहाँका सब झारपात र घरमा जताततै उडिरहेको धुलो कसिङ्गर आदि सम्पूर्ण अशोभा फूल भएर हाँसिरहेको म पाउनेछु। बडो आशापूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने, बडो निगाह गर्नुभयो डाक्टर साहेब, पारसमणि छुन पाएपछि ढुङ्गाले पनि सुन बन्न पाउँछ भने झैँ तपाईँको यो निगाह र यस्तै प्रेमको मैले सौभाग्य पाउन सके भने तपाईँले भन्नुभएका सबै कुरा कमसेकम मेरो जीवनको निम्ति त अवश्य घट्न सक्ने म देख्दछु। मुसुक्क हाँसेर नानी थकुले भनिन्, तिमी मदेखि साह्रै खुसी भएर निगाहको काखमा सुताएर मलाई तिमीले स्वर्गदान दिइरहेको सुअवसरमा तिमीसित आज म एक थोक माग्ने बिन्ती बिसाउँ है त नानी थकु। प्रेमपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने, नाइ, यसरी पसरबाट पोखाउने काम नगर्नुहोस्। यसरी तपाईँले मलाई सम्मान गर्नुभयो भने प्रेम गरिरहनु भएको छ भन्ने मलाई विश्वास हुन गाह्रो हुन्छ। प्रेमको दुनियाँमा बिन्ती सिन्तीको अदबले ठाउँ नपाओस् भन्ने मेरो कामना छ डाक्टर साहेब, मुस्कुराउँदै नानी थकुले भनिन्। बातन पछि डाक्टर साहेब डाक्टर साहेबको धुवाँ र अदबले अझ तिम्रो प्रेमको दुनियाँमा ठाउँ नपाएर छटपटाइरहेको देख्दछु। उल्टो तिमी नै उपाध्याय भएर अझ मलाई उपदेश दिन्छौ। व्यङ्ग्यमय भावमा डाक्टर गोदत्त प्रसादले भने। आफ्नो छेटले आफै लडी नानी थकु शर्मिन्दा भइन्। लाजले उनी केवल मुसुक्क हाँसिन् अनि उनी ओठ टोकेर फर्किन्। किन उता फर्केकी नानी थकु? हारेको कबुल गर्छौ भने हर्जनातिर र जित्न चाहन्छौ भने बोल, फेरि के भन्न चाहन्छौ? डाक्टर गोदत्त प्रसादले व्यङ्ग्य हानेर भने, हारेको हर्जना के तिर्ने नि? मन्द मुस्कानमा नानी थकुले भनिन्, हारेकोमा हर्जना? अँ। भमराको अगाडि कोपिला गुलाब फुटे जस्तो मधुर आवाज आउने गरी अलिकति दाँत पनि देखिने गरी मुसुक्क एकचोटि हाँस्नु, जुन हाँसो पाएर कि तिम्रो निर्मल पुष्ट गालामा पूर्णेको चन्द्रमा खेलिरहेको म देख्दछु। मुसु मुसु हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, हाँसी त रहेकै छु नि, टाउकोमा आपत्तिको पहाड बोकेर पनि हाँसिरहेकै छु। हाँस्दै नानी थकुले भनिन्, मैले भने जस्तो एकचोटि हाँस न त। छि भइगयो डाक्टर साहेब, धेरै नजिस्काउनुहोस्। अलि नखराएको भावमा नानी थकुले भनिन्, ल फेरि डाक्टर साहेब, कति डाक्टर साहेब डाक्टर साहेब, मलाई त ज्यादै काउबुडी लाग्यो तिम्रो डाक्टर साहेबको सम्बोधनले। मेरो बिन्ती लाग्छ भने कृपा गरेर अबदेखि डाक्टर साहेब नभन नानी थकु, बिन्ती। ठट्यौलो अनुहारमा डाक्टर गोदत्त प्रसादले भने, के भने त? ठट्यौलो अनुहारले नानी थकुले पनि सोधिन्, बस गोदत्त। खालि गोदत्त? के त अब सिंह पुच्छर पनि जोड्नु पर्यो? तैपनि ठाडै गोदत्त मात्र कसरी भन्ने? लौ ठाडो मन नलागे घोप्टो गोदत्त भन। छि, तपाईँ त ठट्टा मात्र गर्नुहुन्छ। के त तिमी झगडा पनि गर्न चाहन्छौ त? फेरि ख्याल। के गर्ने त अब, झगडा पनि मन नपराउने, ख्याल पनि नचाहने। नाइ, म त गोदत्त सोदत्त केही पनि भन्दिनँ, डाक्टर साहेब नै भन्छु। त्यही सम्बोधन मलाई मिठो लाग्छ, मुसुक्क हाँसेर नानी थकुले भनिन्। नानी थकुको यो अन्तिम वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद अनौठोसँग प्रभावित भए। यसको कृतज्ञतामा उनी नानी थकुको अनुहार हेरेर बडो मिही भाव भङ्गीमा एकचोटि मुसुक्क हाँसे। जवाफमा नानी थकु पनि उही रूप भाव भङ्गीमा मुसुक्क हाँसिन्। डाक्टर गोदत्त प्रसादकी स्वास्नी रञ्जना देवी सशङ्क भएर यिनीहरू दुईजना कुरा गरिरहेकोमा बार बार चेवा गरिरहेकी थिइन्। घण्टौं यसरी कुरा र बीचबीचमा ख्यालठट्टा गरिरहेको पाएर उनीलाई चौपट्ट रिस भयो र नानी थकुदेखि डर पनि भयो। अनि उनी हडबडाइन्। यिनीहरूलाई यसरी अब धेरै बेर कुरा गर्ने मौका पनि दिन भएन भन्ने पनि रञ्जना देवीले विचार गरिन्। त्यसैले उनी वार्ता भङ्ग गराई नानी थकुलाई चाँडै धपाई पठाउने अभिप्राय गरी सरासर डाक्टर गोदत्त प्रसादले बिरामी हेर्ने कोठामा आइन्। डाक्टर गोदत्त प्रसादको बानी बेहोरा थाहा भएको हुनाले रञ्जना देवीले बिरामी हेर्ने कोठाको बार बार चेवा चर्चा र खबर लिइरहन्थिन्। त्यसैले उनले नानी थकुसितको एक एक कुराकानी सुनिन् वा थाहा पाइसकिन् भने पनि हुन्छ। रञ्जना देवी बिरामी हेर्ने कोठामा एक्कासी आएको देखेर डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवैजना झस्के। आफ्नो सधैँ केही न केही कसुर हुने भएको र बदमासी गरिरहने बानी भएको हुनाले डाक्टर गोदत्त प्रसाद आफ्नो रञ्जना देवीसित अलि दब्थे। त्यसैले सहसा रञ्जना देवीले यसरी आएर रङ्गमा भङ्ग गरिदिएकीमा झोक उठेर पनि उनले केही भन्न सकेनन्। नम्र भावमा उनले रञ्जना देवीसँग खालि यति मात्र भने, किन रञ्जना, भात पाकिसक्यो कि? भातले छोराछोरी समेत पाइसक्यो, किन यस बेलासम्म पनि आज बिरामी कोठामा अल्झिरहनु भएको भनी बुझ्न आएकी? रञ्जना देवीले भनिन्, हिँड जाँदै गर रञ्जना, म आउँछु। डाक्टर गोदत्त प्रसादले भने, आइहाल्नुहोस् न त, आज झट्टै भान्साको काम सकेर मलाई पनि बाहिर एकचोटि जानु छ। रञ्जना देवी गइन्। रञ्जना देवी जान साथ नानी थकुले भनिन्, तपाईँलाई भने अबेर भइसक्यो, मेरो भने धेरै कुरा गर्नु छ, अझै गाँठी कुरा नै बाँकी छ, के गरौँ, भरेतिर एकचोटि म फेरि आउँ कि? नानी थकुले आशाले भरेको भावमा भनिन्, म आउँछु भन्दा मलाई आउन मनाइ गर्यौ, भरेसम्म किन, दिउँसो 1 बजेतिर आए पनि हुन्छ, म आज 1 बजेतिर नै अस्पतालबाट फर्कन्छु, यदि तिमीलाई त्यसभन्दा पछि मात्र अनुकूल मिले पछि नै आऊ, तिम्रो आफ्नो अनुकूल हेरेर आऊ, म त दिनभरि तिम्रो प्रतीक्षा गरिरहँला, डाक्टर गोदत्त प्रसादले भने।
हुन्छ त, म 1 बजेतिर नै आउँला, कुरा धेरै गर्नु छ, किन ढिलो ड्याक पर्ने। यति भनी नानी थकु डाक्टर गोदत्त प्रसाद कहाँबाट गइन्। नानी थकु गएपछि एकछिन उनको गमन हेरिरहेर डाक्टर गोदत्त प्रसाद पनि भात खान भनी भान्सामा गए। 19। केटाकेटीहरू सबैले भात खाइसकेका थिए। त्यसैले डाक्टर गोदत्त प्रसादले भात खाँदा भान्सामा भात पकाउने आफ्नी स्वास्नी रञ्जना देवी एकजना सिवाय कोही थिएन। भात खान बाँकी पनि तिनै जोइ पोइ दुईजना मात्र छन्। डाक्टर गोदत्त प्रसादले भात खाइरहेको बेलामा कोही नभएको मौका छोपी रञ्जना देवीले भनिन्, होइन, तपाईँको कस्तो बानी यो? के खुट्किले पछि तपाईँलाई स्वास्नी चाहिन्छ कि? त्यत्रा बडात्मी भएर कस्तो चाला यो? कसैले थाहा पाए के भन्ने होला? यस्तो पनि बानी? धेरै आँखा चिम्लिसके, अब पनि आँखा चिम्लिरहनु त फसाद मोल्नु सम्झेर आज त भनिहाले कि। होस गर्नुहोस् है, टाउको फोरेर कमाइराखेको इज्जत पनि पानी भएर नपोखियोस्। के? अलि आश्चर्य मानेर दबेको स्वरमा डाक्टर गोदत्त प्रसादले भने, मलाई थाहा छैन, एक एक कुरा तपाईँको मलाई थाहा छ। थाहा भए भन न त, भुलचुक गरेको छ भने अर्ती दिएर सुधार। मुसुक्क हाँसेर गोदत्त प्रसादले भने, नरैसाकन मुसुक्क हाँस्ने मानिस डरलाग्दा हुँदो रहेछन्। त्यस्ता मुसु मण्डलीले मानिसको ज्यान पनि लिन बेर छैन। अलि रिसाएको भावमा रञ्जना देवीले भनिन्, हाँस्ने बानी तिमीलाई मन लाग्दैन भने के त बौला कुकुर रिसाए झै रिसाएको तिमीलाई मिठो लाग्यो त? तिमी यस्तै नराम्रो बानी सिकाउँछौ भने मलाई तिमीले सुखमय जीवन बिताउन दिने सौभाग्य दिन्नौ रञ्जना। हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, चुप लाग्नुहोस्, धेरै चिप्लो कुरा नगर्नुहोस्। मुख मिठो भएर के गर्ने? करनीले अर्काको कलेजा कटकट काटिसकेको छ। यसरी मिठो कुरा गरेर ढिलो मार्नुभन्दा बस खुकुरीले एकचोटि छिनालिदिनु धेरै जाति देख्छु। अलिकति अफसोसको भावमा रञ्जना देवीले भनिन्, होइन, मैले तिमी उप के अपराध गरेको छु र एकाएक आज ममाथि यत्रो प्रहार? केही गर्नुभएको छैन, फूल बिछ्याएर आनन्दसित सुत्न दिइराख्नु भएको छ। योभन्दा सुख अरू के होला? के दुःख दिएको छु त भन न। होस नभइकन केही दुःख पुर्याएको रहेछु भने सम्हालौँला। जहाँसम्म मलाई होस छ, ज्ञान छ, मैले हेर्दा त कुनै दुःख दिएको छ जस्तो लाग्दैन। किन दुःख दिनुहुन्थ्यो? तपाईँले पनि मलाई दुःख दिनुहोला? दिनदिनै दुध भात खुवाइराख्नु भएको छ, राम्रो मसिनो कपडा लत्ता लगाउन दिइराख्नु भएको छ, अनेक सुख सामग्री जुटाइराख्नु भएको छ, घरधन्दाको लागि नोकर चाकर पाली मोज मज्जा गराइरहनु भएकै छ। योभन्दा सुख अरू के छ र? सारा भौतिक सुखले मलाई छोपिराख्नु भएको छ। तर तपाईँलाई थाहा छ, यी सब भौतिक सुखलाई तुच्छ सम्झेर तृण बराबर मानेर अर्कै एक विशेष सुख वा भोगलाई मात्र स्वास्नी मान्छेहरू खास सुख सम्झन्छन् र मान्छन्। उनीहरू आफूमाथि प्रेम गर्नेलाई, आफूलाई अपनाइरहेकालाई एकलौटी गर्न चाहन्छन्। उनीहरू आफूमाथि स्नेह गरिसकेका र आफूलाई अपनाइसकेका आफ्ना हृदयका व्यक्तिलाई कसैले हेरेकोसम्म पनि देख्न चाहँदैनन्। आफू जस्तै अघि अरू भइरहेकी झन् स्वास्नी मान्छेले त दोहोरो ख्याल ठट्टा त परै जाओस्, त्यस दृष्टिले मुसुक्क हाँसेकोसम्म जिन्दगीमा सम्म पनि हेर्न, देख्न र सुन्न चाहँदैनन्। यसबाट उनीहरू आफ्नो एकसरो जिन्दगीमा मात्र काँडो बिजेको सम्झँदैनन्। आफ्नो गर्भबाट जन्मेका छोराछोरी अर्थात् सन्तान मात्रका जीवनमा काँडो रोप्ने पाप गर्नु पनि सम्झन्छन्। बस आफूले पुजेको उनै पूज्य व्यक्तिबाट प्राप्त भएको अनन्य प्रेमलाई मात्र स्वास्नी मान्छेहरू पवित्र प्रेम सम्झन्छन्। यस्तै अध्यात्म प्रेमलाई मात्र उनीहरू आफ्नो लोभ र लालच राख्दछन्। यो पाउनका निम्ति यद्यपि उनीहरूले महलको सट्टा छाप्रो रोज्न परोस् अनि भातको बदला भटमास, उनीहरू राजा वा राजपुत्र पनि रोज्दैनन्। ग्रन्थका गहकिला कुराहरू चपाइएका विद्वान पनि छान्दैनन्। उनीहरू उही व्यक्तिलाई मात्र छान्दछन् जो आफूलाई दुःखमा, सुखमा, रोगमा, निरोगमा, गालामा रगत भरेको बेलामा र रगत सुकेर चाउरी परेको अवस्थामा पनि एकनासले अनन्य प्रेम गर्न चाहन्छन् र मायाले सधैँ पर्खिरहन्छन्। ती व्यक्ति चाहे छाप्रा एउटा पनि नभएका कंगाल हुन्, चाहे विद्याले शून्य मूर्ख वा मुखुन्डी, यदि तिनीहरू आफूले रोजेका व्यक्ति यस्ता निस्केनन् भने आफूले छानेकोमा धोका भएको सम्झी आफ्नो जिन्दगी रक्षानमा परेको देख्दछन्। तैपनि स्वास्नी मान्छेहरू आफूले छानिसकेका मानिस बदल्न खोज्दैनन्। आफ्नो हृदय एकमात्र उनैलाई अर्पेर आफूमा भएभरको प्रेम निचोरेर उनैलाई चढाइरहन्छन्। तर अफसोस, लोग्ने मानिसहरूले यसमा कृतज्ञता प्रकट नगरिकन उल्टो यसलाई आफ्नो अधिकार सम्झने भूल गरिरहेका हुन्छन्। बस संसारमा उठिरहेको दुःख र वैमनस्यको एउटा मूल कारण यही हो। बडो गम्भीर भएर आवेशपूर्ण भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवी प्रोफेसर निरञ्जन राजकी छोरी हुनाले एक त रगतको नाताले नै त्यसै चलाक, दोस्रो उनकी आमा पनि केही मात्रामा भए पनि पढे लेखेकी हुनाले शिक्षाको सर्ग र सभ्यताको सोमत अप्रयास रूपमा त्यसै घरबाट प्राप्त भइरहेको छ। तेस्रो कुरा, रञ्जना देवीले एसएलसी पास गरेर बनारस विश्वविद्यालयमा सेकेन्ड इयरसम्म कलेजी शिक्षा समेत हासिल गरिसकेकी। त्यसैले डाक्टर गोदत्त प्रसादसित बोल्न धक नफुट्नुपर्ने केही छैन। त्यसमा पनि डाक्टर गोदत्त प्रसादको बदमासी साबित भइसकेको छ। रञ्जना देवीले यति लामो कुरा छेड्दा पनि डाक्टर गोदत्त प्रसादले चुइक्क एक शब्द पनि बोलेनन्। सुनेको नसुनै गरी खुरुखुरु भात खाइरहे। मानौ भातको साथसाथै रञ्जना देवीले बोलेका कुराहरू पनि निलिरहेका छन्। त्यसरी तितो पिरो सुनाएर अटेमी आक्रमण गर्दा पनि डाक्टर गोदत्त प्रसादले एक शब्द नबोलिकन पचाएको देखेर रञ्जना देवी हडबडाउन थालिन्, किनभने उनलाई पूरा विश्वास थियो कि यसरी हमलालाई पनि सहन सक्ने मानिस बडा भयंकर हुन्छन् र आलोचनालाई पनि पचाउन सक्ने विषयले एक दिन चुर्लुम्म नडुबाई छोड्दैन। डाक्टर गोदत्त प्रसादको थालमा भात पनि सकिनै लागिसकेको थियो। आज यिनलाई कायल नगरी छाड्नुहुन्न भन्ने विचार गरी रञ्जना देवी फेरि बोल्न सुरिन्। उनलाई यो पनि प्रतीत भएर आयो कि गेडा नफुटेका मिठो तितो लवजले मात्रै उनीबाट कुरा उकेलाउन सकिन्न। प्रष्टै सिधा कुराको डोरीले उनको बदमासीलाई बाँध्न सके मात्र उनले भएको कुरा बक्लान्। यही विचार गरी रञ्जना देवीले भात खान सिद्धाउनै लागिसकेका डाक्टर गोदत्त प्रसादमाथि ठाडै हमला गरिन्। बिरामी हेरी मानिसको सेवा गर्नका निम्ति तपाईँ बिरामी कोठा खोलेर बसिरहनु भएको हो कि गालामा गुलाब फुलेका तरुनीहरू फसाउन जाल थाप्नु भएको हो? रञ्जना देवीको तीर समान यो तीखो वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद छटपटाउन थाले। भित्र पूरा बल सञ्चारित भएर पनि उनको आँखाले तोरीको फूल देख्न थाल्यो। सहसा अकमकिएर उनले बिना प्यासमा पनि पानी पिएर बोल्न लागे, के पनि कुनै प्रश्नको उत्तर हो? मैले सोधिसकेकी छु कि तपाईँ बिरामी कोठामा किन बसिरहनु भएको? अलि झर्केको भावमा रञ्जना देवीले भनिन्। बिरामी हेर्न, सरल भावमा डाक्टर गोदत्त प्रसादले भने। खुब हेर्नुभयो बिरामी, रोषपूर्ण भावमा रञ्जना देवीले फेरि भनिन्। मलाई थाहा छैन, एक एक देखेकी छु मैले तपाईँको साधु भेषमा कृष्णलीला। अघि आउने नानी थको भन्ने किसान बालासित के गरिरहनु भएको? दर्शक तथा श्रोतावृन्दहरू, उपन्यासको पुस्तकमा यसपछिका पेजहरूमा केही समस्या भएको हुनाले आजलाई यतिसम्म मात्र वाचन गरेको छु। अर्को भिडियोमा बाँकी अंश लिएर आउने नै छु। तबसम्मको लागि म वाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।